बेलायत र अमेरिकी गुप्तचर निकायका प्रमुखहरूले पहिलो पटक संयुक्त रूपमा चीनबाट हुन सक्ने खतराबारे चेतावनी दिएका छन्। अमेरिकाको संघीय जाँच ब्युरो एफबीआईका निर्देशक क्रिस्टोफर रे र बेलायतको सुरक्षा सम्बन्धी निकाय MI5 प्रमुख केन म्याकलमले लन्डन टेम्स हाउस स्थित MI5को मुख्यालयबाट आफ्ना धारणा सार्वजनिक गरेका हुन्। रसिया युक्रेन युद्धपछि विश्व दुई ध्रुवमा विभाजित हुने संकेत देखिएको अवस्थामा दुई ठूला देशका गुप्तचर प्रमुखको चेतावनी सहितको धारणा सार्वजनिक भएको हो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी के साँच्चै ताइवानको विषयलाई लिएर अमेरिका चीन बीच युद्ध हुन सक्ने सम्भावना प्रबल छ, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। अमेरिकाको संघीय जाँच ब्युरो एफबीआईका निर्देशक क्रिस्टोफर रेले चीन अमेरिकाको आर्थिक र राष्ट्रिय सुरक्षाको लागि सबैभन्दा ठूलो दीर्घकालीन खतरा भएको बताएका छन्। उनले अमेरिकामा भएको चुनाव सहितका अन्य राजनीतिक गतिविधिमा चीनले हस्तक्षेप गरेको बताए। उता MI5 प्रमुख केन म्याकलमले आफूहरूले पछिल्लो 3 वर्षमा चिनिया गतिविधि विरुद्ध 2 गुणा बढी निगरानी गर्न थालेको र यो क्रम अझै जारी राख्ने दावी गरे। बेलायतको सुरक्षा सम्बन्धी निकाय MI5ले सन् 2018 को तुलनामा चिनिया कम्युनिस्ट पार्टीसँग सम्बन्धित गतिविधिमाथि अनुसन्धान 7 गुणा बढी तीव्र बनाएको उनले बताए। एफबीआईका रेले चीनले ताइवानलाई जबरजस्ती नियन्त्रणमा लिए उसले डरलाग्दो व्यापारिक प्रतिबन्ध भोग्ने चेतावनी समेत दिए। दुई निर्देशकहरूले लन्डन टेम्स हाउस स्थित MI5को मुख्यालयबाट पहिलो पटक संयुक्त रूपमा आफ्नो धारणा सार्वजनिक गरेका हुन्। म्याकलमले चिनिया कम्युनिस्ट पार्टीले खडा गरेको चुनौतीले विश्वमा व्यापक प्रभाव पारेको बताए भने रेले त्यसलाई बृहत र चकित पार्ने खालेको संज्ञा दिए। विभिन्न व्यवसायका प्रमुख कार्यकारी र विश्वविद्यालयका वरिष्ठ व्यक्तिहरू रहेको समारोहलाई सम्बोधन गर्दै रेले चिनिया सरकार उपकरणहरू प्रयोग गरेर आफूहरूको प्रविधि चोर्न तयार रहेको बताए। यति मात्रै होइन, उनले यसबाट पश्चिमा व्यवसायहरूमा गम्भीर खतरा भएको चेतावनी दिए। उनले ग्रामीण अमेरिकामा चिनिया कम्पनीहरूसँग जोडिएका व्यक्तिहरूले आनुवंशिक रूपमा परिमार्जित बिउ आविष्कार गरेका घटनाहरू उद्धृत गर्दै भने यसका लागि उनीहरूले अर्बौं डलर र लगभग एक दशक समय खर्च गरेका छन्। आज चीनले ठूलो मात्रामा ठगी र चोरी गर्नका लागि साइबर जासुस तैनाथ गरी यस्ता गतिविधिमा एउटा ठूलो ह्याकिङ कार्यक्रम समेत राखिएको छ। MI5 प्रमुखले 37 देशहरूलाई साइबर धम्कीबारे गोप्य जानकारी दिएको बताए। म्याकलमले चीनसँग सम्बन्धित उदाहरणहरूको श्रृङ्खला पनि प्रस्तुत गरे। उनका अनुसार एकजना ब्रिटिस उड्डयन विज्ञलाई अनलाइन मार्फत आकर्षक रोजगारीको अवसर प्रस्ताव गरिएको थियो। चिनिया गुप्तचर अधिकारीहरूका लागि काम गर्ने एउटा कम्पनीले सैन्य विमानका बारेमा प्राविधिक जानकारी सोध्नु अघि उनले दुई पटक चीनसम्मको यात्रा गरेको बताए। एफबीआई निर्देशकले चिनिया सरकारले न्युयोर्कमा भएको संसदीय चुनावमा चीनले प्रत्यक्ष हस्तक्षेप गरेको आरोप लगाए। चीनले तियानमेन स्क्वायरमा भएको घटनाका आलोचक र पूर्व प्रदर्शनकारी समेत रहेका एकजना उम्मेद्वार निर्वाचित नहुन् भनेर त्यसो गरेको उनको आरोप थियो। त्यसका लागि चीनले एकजना निजी अनुसन्धानकर्ता नियुक्त गरेको उनको आरोप थियो। उनी विरुद्ध केही नभेटेपछि कार दुर्घटना र यौनकर्मीको प्रयोग गरेर विवाद सिर्जना गर्ने प्रयास भएको एफबीआई निर्देशकको भनाइ छ। युक्रेनको युद्धबाट चीनले सबै किसिमका पाठ पढिरहेको रेले बताए। यसमा रुस विरुद्ध लगाइएका जस्ता प्रतिबन्धहरूबाट आफूलाई जोगाउने चीनको प्रयास समेत समाविष्ट भएको उनको तर्क छ। चीनले ताइवानमा आक्रमण गरेको खण्डमा यस वर्ष देखिएको भन्दा व्यापक आर्थिक अवरोध हुने उनले बताए। चीनमा पश्चिमा लगानी ठप्प छ भने आपूर्तिका श्रृङ्खला अवरुद्ध भइरहेका छन्। MI5का प्रमुखले नयाँ कानूनले जोखिम विरुद्ध लड्न मद्दत गर्ने जनाए। उनले बेलायतले समाजका सबै पक्षहरूलाई जोखिमहरूबारे सचेत गराएको र आफूहरू बलियो बन्नु आवश्यक रहेको भनाइ राखे। उनका अनुसार भिसा प्रणालीमा सुधार गर्दा चिनिया सेनासँग सम्बन्धित 50 भन्दा बढी विद्यार्थी बेलायतबाट बाहिरिएका छन्। रेले भने चीन लामो समयदेखि सबैका निम्ति दोस्रो उच्च प्राथमिकताको विषय बन्यो, अब भने ऊ सबैले देख्ने ठाउँमा छ। अमेरिका विरुद्ध कडा हुँदै चीन। अमेरिकी राष्ट्रपतिले ताइवानको विषयमा चीनलाई चेतावनी दिएको केही सातापछि बेजिङले कडा प्रतिक्रिया जनाउँदै ताइवानको स्वतन्त्रताका लागि गरिने जुनसुकै प्रयासलाई दृढतापूर्वक कुल्चने बताएको छ। चिनिया रक्षा मन्त्री जेनरल वे फङले ताइवानको स्वतन्त्रताका लागि अमेरिकाले आधारभूत रूपमा सघाइरहेको आरोप लगाउँदै ताइवानबारे अमेरिकाले आफ्नो बाचा तोडिरहेको र चिनिया मामिलामा हस्तक्षेप गरिरहेको बताए।
सिङ्गापुरमा आयोजित साङ्ग्रिला डायलग नामक एसियाली सुरक्षा बैठकमा उनले भने, यदि कसैले ताइवानलाई चीनबाट अलग गर्ने दुस्साहस गर्छ भने हामी लडाईँ गर्न हिचकिचाउने छैनौँ। हामी हरेक मूल्यमा र अन्त्यसम्म लड्नेछौँ। चीनका लागि यो मात्र रोजाइको विषय हो। अमेरिकी राष्ट्रपति जो बाइडनले लडाकु विमानहरू ताइवान नजिक उडाएर चीनले खतरासँग खेलिरहेको भन्ने टिप्पणी गरेपछि चिनिया रक्षा मन्त्रीको पछिल्लो भनाइ आएको हो। ताइवानमाथि आक्रमण गरिए सैनिक ढङ्गले प्रतिरक्षा गर्ने पनि बाइडनले प्रतिबद्धता जनाएका थिए। ताइवानले आफूलाई एउटा सार्वभौम राष्ट्र मान्ने गरे पनि लामो समयदेखि चीनले त्यसलाई आफ्नो भूभाग भएको दावी गर्दै आएको छ। तर ताइवानले अमेरिकालाई आफ्नो सबैभन्दा ठूलो साझेदार मान्छ। चीनले ताइवानको हवाई प्रतिरक्षा क्षेत्रमा लडाकु विमानहरू उडाउने क्रम बढाइरहँदा र ताइवानी जलक्षेत्रमा अमेरिकाले युद्धपोत जहाज पठाएपछि तनाव चुलिएको हो। के अमेरिका र चीन सैनिक द्वन्द्वतर्फ लम्किरहेका छन् त? प्रमुख डर भनेको चीनले ताइवानमाथि अतिक्रमण गरेको खण्डमा युद्ध निम्तिन सक्छ। बेजिङले आवश्यक परे बल प्रयोग गरेर भए पनि उक्त टापुमाथि पुनः दावी गर्न सक्ने बताइसकेको छ। तर विश्लेषकहरू भन्छन्, तत्कालका लागि त्यस्तो हुने सम्भावना देखिन्न। ताइवानमा सैनिक अतिक्रमण गरेर चीन सफल हुन सक्नेमा विवाद छ। ताइवानले उल्लेख्य रूपमा आफ्नो हवाई तथा सामुद्रिक प्रतिरक्षा शक्ति बढाउँदै लगेको छ। तर धेरैजना के कुरामा सहमत छन् भने यस्तो कदम चीनका लागि मात्र नभई विश्वकै लागि पनि निकै महँगो र ध्वंसात्मक हुन सक्ने बेजिङले पनि ठान्छ। ताइवानसँग शान्तिपूर्ण पुनः एकीकरण चाहेको कुरामा चीनको अडान कायम नै छ। यो विषयमा जेनरल वेले पनि जोड दिए। उक्साहटपूर्ण काम भए मात्र चीनले जवाफ दिने उनले बताए। ताइवानले औपचारिक रूपमा स्वतन्त्र भएको घोषणा गरे द्वन्द्व निम्त्याउने अर्को कदम हुनेछ। चीनले स्वशासित ताइवानलाई आफ्नो भूमिको अभिन्न अङ्ग मान्छ। उक्त अवधारणाकै कारण रक्षामन्त्री वेले ताइवानलाई हतियार बिक्री गर्ने अमेरिकी कदमको निन्दा गरेका थिए। उनलाई उद्धृत गर्दै एक प्रवक्ताले भने, यदि कसैले ताइवानलाई चीनबाट अलग गर्ने प्रयास गर्छ भने चिनिया जनमुक्ति सेना समक्ष कुनै पनि मूल्यमा लड्नु, स्वतन्त्र हुने ताइवानको प्रयासलाई दमन गर्नु, देशको राष्ट्रिय सार्वभौम सत्ता र भौगोलिक अखण्डताको सुरक्षा गर्नुको अर्को विकल्प हुँदैन। अमेरिकी रक्षा मन्त्री अस्टिनले बेजिङलाई चीनको सम्पूर्ण सरकारको मान्यता दिने र ताइवानी स्वतन्त्रताको विपक्षमा उभिने यथास्थितिको नीतिलाई स्वीकार गर्न अमेरिका प्रतिबद्ध रहेको बताएका थिए। उनले बल प्रयोग गरेर तनाव हल गर्न खोज्न नहुनेमा जोड दिए। अमेरिकी र चिनिया रक्षा मन्त्रीहरूको यो भेटवार्ता झण्डै 1 घण्टा चलेको थियो। दुवै पक्षले हार्दिकतापूर्वक छलफल भएको बताएका छन्। अस्टिनले कुनै पनि असमझदारी उत्पन्न हुन नदिन चीनको सेनासँग पूर्ण रूपमा सञ्चारको संयन्त्र खुला राख्नुपर्नेमा जोड दिएका थिए। मेको अन्त्यमा ताइवानले आफ्नो हवाई सुरक्षा क्षेत्रमा चीनले पठाएका 30वटा लडाकु विमानलाई चेतावनी दिन आफूले पनि युद्धक विमानहरू परिचालन गरेको बताएको थियो। त्यो चिनिया सेनाले जनवरी यता गरेको सबैभन्दा ठूलो अतिक्रमण थियो। उक्त घटनामा 22वटा ताइवानी लडाकु विमान र विद्युतीय युद्ध प्रणाली तथा पूर्व चेतावनी प्रणाली र पनडुब्बीमा मार हान्न सक्ने विमान खटाइएको ताइवानको रक्षा मन्त्रालयले जनाएको छ। सन् 1940को गृह युद्धको समयमा चीन र ताइवान विभाजित भएका थिए। तर बेजिङले कुनै एउटा निश्चित बिन्दुमा उक्त टापुलाई आवश्यक परे बल प्रयोग गरेर आफ्नो बनाउने बताउँदै आएको छ। ताइवानको आफ्नै संविधान छ र त्यहाँ लोकतान्त्रिक रूपमा निर्वाचित नेताहरू छन्। ताइवानी सुरक्षा बलमा 3 लाख सक्रिय सुरक्षाकर्मी छन्। त्यसो त ताइवानलाई एकदमै थोरै देशहरूले मात्रै मान्यता दिएका छन्। अधिकांशले बेजिङमा रहेको चिनिया सरकारलाई मान्यता दिएका छन्। आज संयुक्त राज्य अमेरिकाले जति ताइवानसँग घनिष्ठता बढाइरहेको छ, रोचक कुरा त उसैको ताइवानसँग औपचारिक सम्बन्ध छैन। तर अमेरिकाले ताइवानलाई आफ्नो प्रतिरक्षा गर्न स्रोत उपलब्ध गराउने गरी कानून भने पारित गरेको छ। यता ताइवानकी राष्ट्रपतिले निरन्तर आफूहरू स्वतन्त्र देश भएको बताउने गरेकी छिन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।